नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 11 को क्यासबुक भन्ने च्याप्टर जुन छ त्यसबाट ट्रिपल कोलम क्यासबुक, त्यो ट्रिपल कोलम क्यासबुकको प्रब्लम लिएर आएको छु यो भिडियोमा। प्लिज राम्रोसँग हेर्नु होला यो भिडियो। यसमा अब यो च्याप्टर क्यासबुकबाट तपाईलाई प्राय फाइनल एक्जाम जुन छ नि 11 को फाइनल एक्जाम, स्कुलले लिने फाइनल एक्जाम, त्यसमा चाहिँ अब तपाईहरुलाई आउन त 3 मार्क्समा आउने हो। अब त्यसमा अलिकति बढी आउने चान्स भनेको एउटा डबल कोलम क्यासबुक, यानि कि cashbook with cash and bank column, अनि अर्को भनेको triple column cashbook। Cashbook with cash and bank कोलमको मैले एउटा भिडियो बनाएको छु, प्लिज त्यो हेर्नु होला, भर्खरै बनाएर राखेको छु, त्यो हेर्नु होला। अनि त्यो पनि एउटा इम्पोर्टेन्ट हो, साथसाथै यो ट्रिपल कोलम क्यासबुक पनि इम्पोर्टेन्ट हो तपाईको फाइनलमा आउने। त्यही भएर यो भिडियो पुरा राम्रोसँग फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नु होला एभ्रिवान। अब यो चाहिँ तपाईको यो प्र्याक्टिस क्वेसन भनौँ न, होइन, अब यो हुन त यो पुरानो बोर्ड क्वेसन हो, तर पनि यो प्र्याक्टिसको लागि तपाईलाई एकदम एकदम युजफुल हुन्छ। यो रहेको छ अस्मिता पब्लिकेसनको पेज नम्बर 187 मा रहेको छ यो ट्रिपल कोलम क्यासबुक जुन छ। अब यहाँ हेर्नुहोस्, यो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई क्वेसन नम्बर 13, 2076 GIE set A, यसबाट मैले यो क्वेसन लिएर आएको छु। अब योभन्दा अगाडिको डबल कोलम क्यासबुकवाला भिडियो हेर्नु भएको छैन भने प्लिज त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ, कुनमा के कस्तो हुन्छ भन्ने कुरा मैले यसको बारेमा, यो जुन छ टपिक हैन, क्यास ब्याङ्क र कन्ट्रा इन्ट्रीको बारेमा मैले त्यहाँ भनेको छु। प्लिज त्यो भिडियो हेर्नुहोस्। डबल कोलम क्यासबुकमा मैले त्यहाँ पहिला यो यसको बारेमा भनेको छु, अनि त्यसपछि यो ट्रिपल कोलम क्यासबुक, अनि हेर्दाखेरि अलिकति बढी बुझिन्छ। हुन त डाइरेक्टली गर्दाखेरि पनि तपाईँले बुझिहाल्नुहुन्छ, त्यसमा खास फरक पर्दैन। अब आजको यस भिडियोमा म तपाईँहरूलाई यहाँ सल्भ गरेर देखाउनेवाला छु यो क्वेसन 13। यसमा के भनेको छ हेर्नुहोस्, फलोइङ ट्रान्जेक्सन्स are given, फागुन 1 मा भनेको छ cash balance rupees 50,000 and bank balance rupees 75,000। अब यहाँ ट्रान्जेक्सन तपाईँलाई यहाँ 6वटा जति दिएको छ, रिक्वायर्डमा ट्रिपल कोलम क्यासबुक बनाएको छ। ट्रिपल कोलम क्यासबुकको अर्को नाम cashbook with cash bank and discount column पनि हो। अब यहाँ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स भनेको कारणले गर्दाखेरि यसको जर्नल बन्दैन, यसको बारेमा मैले अगाडिको भिडियोमा नि भनेको थिएँ है। यसरी क्वेसनमा के गरी क्यास ब्यालेन्स भनेर आयो भने हैन तपाईँले टु ब्यालेन्स बिडी लेख्नुपर्छ, र तपाईँलाई त्यहाँ ब्याङ्क ब्यालेन्स भनेर लेखेको छ भने क्वेसनमा जहिले पनि सुरुमै हुन्छ, यो कहिले पनि बिचमा र लास्टमा हुँदैन। क्यास ब्यालेन्स छ भने टु ब्यालेन्स बिडी लेख्नु पर्यो क्यासको लागि, ब्याङ्क ब्यालेन्स भनेको छ भने टु ब्यालेन्स बिडी लेख्नु पर्यो ब्याङ्कको लागि भनौँ न। अब to balance BD to छ, टु भनेपछि तपाईँले कहाँ राख्नु पर्यो, डेबिट साइडमा लेख्नु पर्यो। यो भयो तपाईँको फर्म्याट ट्रिपल कोलम क्यासबुक, 12वटा कोलम हुन्छ है। डेट पार्टिकुलर्स एलएफ, यहाँ जेएफ हुँदैन, क्यास ब्याङ्क डिस्काउन्ट, अनि date particulars LF, cash bank discount। यता क्यास ब्याङ्क डिस्काउन्ट लेख्नु भएको छ भने यतापट्टि पनि क्रेडिटमा पनि क्यास ब्याङ्क डिस्काउन्टै लेख्नु होला। डेबिट रिसिप्ट क्रेडिट पेमेन्ट्स त्यसरी पनि लेख्दा हुन्छ। ल अहिले भर्खर मैले तपाईँहरूलाई भनेको थिएँ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सको लागि तपाईँले यो फर्म्याटमा टु ब्यालेन्स बिडी भनेर लेख्ने हो, ठिक छ। अब यसमा तपाईँलाई क्वेसनमा दिएको छ डेट फागुन 1, तपाईँले फागुन 1 भनेर लेख्न पनि सक्नुहुन्छ, नभए फागुन भनेको 11 महिना हो, त्यही भएर 11/1 भनेर यसरी लेख्न सक्नुहुन्छ। अब क्यास ब्यालेन्स तपाईँलाई दिएको छ एमाउन्ट 50,000 अनि ब्याङ्क ब्यालेन्समा 75,000, 50,000 75,000, ल 50,000 यो क्यास ब्यालेन्स भयो, ब्याङ्क ब्यालेन्स 75,000, ठिक छ। अब यो क्वेसनमा के गरी तपाईँलाई यहाँनिर started business with cash and bank balance भनेर दिएको भए, स्टार्टेड बिजनेस भनेर वर्ड आयो भने तपाईँले त्यसको जर्नल बनाउनु पर्ने हुन्छ, भने मतलब जर्नल बनाउन सक्नुहुन्छ है। यसरी टु ब्यालेन्स बिडी भनेर नलेख्नु होला, के गरी started business with cash and bank balance भनेको छ भने स्टार्टेड बिजनेस भनेको कारणले तपाईँले यहाँ के लेख्नुपर्छ, टु क्यापिटल एकाउन्ट भनेर लेख्ने। यहाँ त तपाईँलाई के आयो, सिधै टु ब्यालेन्स सरी सिधै तपाईँलाई यहाँ दिएको छ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स, त्यही भएर यहाँ टु क्यापिटल एकाउन्ट लेख्न पाउनु हुँदैन, तपाईँले टु ब्यालेन्स बिडी नै लेख्नुपर्छ, यो कुरा बुझ्नुहोस्। ओके, अब यो पछाडि हेर्नुहोस्, यहाँ फागुन 6 मा के दिएको छ, purchase goods for rupees 25,000 and pay through cheque। यसको म यहाँ जर्नल बनाएर देखाउँछु, जसले गर्दाखेरि तपाईँलाई सजिलो पर्छ। यो भयो फागुन 6 को लागि, पर्खनुहोस् है, यहाँनिर रफली यसो जर्नल बनाएर देखाइदिन्छु। 11/6 फागुन 6 भनेपछि purchase goods and pay through cheque भनेपछि यसको जर्नल हुन्छ। पर्चेज गुड्स भन्ने बित्तिकै जहिले पनि पर्चेज एकाउन्ट हुन्छ डेबिटमा, ल पर्चेज एकाउन्ट डेबिट, अनि टु, अब यहाँ हेर्नुहोस्, क्वेसनमा तपाईँलाई भनेको छ purchase goods and pay through cheque। केबाट पे गर्यो? चेकबाट। क्यासबाट पे गरे भए टु क्यास एकाउन्ट हुन्थ्यो। चेकबाट पे गरेपछि तपाईँले लेख्नुपर्छ टु ब्याङ्क एकाउन्ट। यस्तो खालको जर्नल हुन्छ खास। अब यसको एमाउन्ट रहेको छ 25,000। ल, 25,000 पनि लेखेँ मैले है। जस्ट यो तपाईँलाई बुझ्नको लागि है, रफ जर्नल बनाएको। तपाईँले डाइरेक्टली गर्न सक्नुहुन्छ भने भइहाल्यो, यो जर्नल देखाइरहनै पर्दैन होइन, यो कम्पलसरी होइन, बुझ्नुभयो नि? ल, अब हाम्रो यो क्यास बुकमा फोकस गर्ने भनेको ट्रिपल कोलम क्यास बुकमा क्यास, ब्याङ्क र डिस्काउन्ट, यो तिनवटालाई फोकस गर्ने हो यो क्यास बुकमा। अब यहाँ हेर्नुहोस्, क्यास, ब्याङ्क र डिस्काउन्टमा के छ? हाम्रो यो जर्नलमा छ ब्याङ्क। हेर्नुहोस्, ब्याङ्कलाई फोकस गर्ने। ब्याङ्क के भएको छ? क्रेडिट। त्यही भएर क्रेडिट साइडमा लेख्ने। क्रेडिट साइड केबाट सुरु हुन्छ? बाईबाट। डेबिट टूबाट सुरु हुन्छ, क्रेडिट बाईबाट, सबलाई थाहा छ होइन? अब यहाँ के गर्नुहोस् भन्दाखेरि ब्याङ्कको उल्टो के हो? पर्चेज। त्यही भएर यहाँ लेख्ने बाई पर्चेज एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब डेट 11/6 भनेर लेखौँ, सरी झन्डै यहाँ लेखेको 11/6 भनेर लेख्ने, यहाँ लेख्नु हुँदैन है। 11/6। हामीले कसलाई फोकस गरेको? ब्याङ्कलाई फोकस गरेको। यो 25,000 तपाईँ लेख्नुहोस् ब्याङ्कमा, 25,000 ब्याङ्कमा तपाईँले लेख्नु पऱ्यो यसरी, बुझ्नुभयो? अब यो पछाडि अर्को ट्रान्जेक्सनमा जाउँ। यहाँ तपाईँलाई दिएको छ फागुन 12मा receive from Hari ₹49,000 in full settlement of ₹50,000 भनेर दिएको छ यहाँ क्वेसनमा। यसरी फुल सेटलमेन्ट आएको छ भने यो फुल सेटलमेन्टको केसमा क्यास डिस्काउन्टको केस हुन्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस् है। फुल सेटलमेन्ट भन्ने बित्तिकै प्रायः यो क्यास डिस्काउन्टसँग रिलेटेड हुन्छ। हामीले डिस्काउन्ट एकाउन्ट खोल्नुपर्छ जर्नल बनाउँदाखेरि। अब यसको जर्नल के हुन्छ म तपाईँलाई यहाँ बनाएर देखाउँछु अनि क्यास बुक बनाइदिउँला। रिसिट फ्रम हरि, रिसिट भनेको छ, रिसिभ भनेपछि पैसा आउँछ है। ल, मैले यहाँ लेखेँ 11/12 भनेको मतलब फागुन 12को लागि। रिसिभ भनेर पैसा आउने भएर यहाँ क्यास एकाउन्ट लेख्नु पऱ्यो, क्यास एकाउन्ट डेबिट, ठिक छ, यो कुरा याद गर्नुहोस्। अब अर्को छ यहाँ रिसिट फ्रम हरि। क्वेसनमा त अब चेकबाट हो कि क्यासबाट हो भनेको छैन भनेपछि क्यासबाट रिसिभ गर्छ, त्यही भएर मैले क्यास एकाउन्ट डेबिट लेखेँ। Receipt from Hari, from Hari भनेपछि हरि मान्छेको नाम, हरि रिसिभर कि गिभर हुन्छ? पर्सनल एकाउन्टको रुल्स अनुसारले भन्यो भने हरि यहाँ हुन्छ गिभर, ठिक छ। फुल सेटलमेन्टले आउँछ क्यास डिस्काउन्ट, हामीले डिस्काउन्ट एकाउन्ट खोल्नुपर्छ। एउटा कुरा दिमागमा राख्नुहोस्, चाहे तपाईँ जर्नल बनाउने बेलामा होस् चाहे क्यास बुक गर्ने बेलामा होस्, क्यास एकाउन्ट डेबिट छ या ब्याङ्क एकाउन्ट डेबिट छ भने जहिले पनि डिस्काउन्ट पनि डेबिटमै हुन्छ है। क्यास एकाउन्ट क्रेडिट छ अथवा ब्याङ्क एकाउन्ट क्रेडिट छ भने डिस्काउन्ट पनि कहाँ हुन्छ? क्रेडिटमा। अब यहाँ क्यास डेबिटमा आयो, डिस्काउन्ट पनि सँगै डेबिटमा आउँछ भनेर बुझ्नुहोस्। अनि टु, अघि भर्खर भनेको थिएँ यहाँ रिसिट फ्रम हरि भनेर हरि गिभर भयो, त्यही भएर टु हरिज एकाउन्ट भनेर लेख्नु पऱ्यो है। जर्नल बनाउनु पऱ्यो भने यस्तो हुन्छ, तपाईँलाई जर्नलको लागि पनि हेल्प हुन्छ, कन्सेप्ट लिनुहोस्। अब हेर्नुहोस्, रिसिट फ्रम हरि 49,000, यो 49,000 भनेको क्यास प्राप्त गरेको एमाउन्ट हो, 49,000 क्यासमा राख्ने, हरिमा होइन। अनि अर्को छ यहाँ हेर्नुहोस्, तपाईँलाई दिएको छ यहाँ in full settlement of ₹50,000 भनेको 50,000मा 49,000 आयो कि, भनेपछि यो 50,000 हरिमा राख्ने, 49,000 क्यासमा। 49,000 आएको हो नि त 50,000मा, त्यही भएर 50,000 कहाँ राख्ने? हरिजमा। ल, हरिज एकाउन्टमा 50,000, 50,000मा 49,000 49,000 आएछ भनेपछि यो माइनस यो कति भयो? 1,000। त्यो 1,000 डिस्काउन्ट, यो डिस्काउन्ट एलाउड हो, डिस्काउन्ट दिएको रहेछ कति? 1,000 रुपियाँ। अनि क्यास आएको रहेछ 49,000, आउनुपर्ने कति पैसा भन्यो भने 50,000। बुझ्नुभयो? ल, अब यसमा फोकस कसलाई गर्ने भन्यो भने ट्रिपल कोलम क्यास बुकमा हामीले फोकस गर्ने भनेको क्यास, ब्याङ्क र डिस्काउन्टलाई हो। अब यहाँ तपाईँको ब्याङ्क त छैन, तपाईँको दुईवटा चिज छ, एउटा क्यास अर्को डिस्काउन्ट, दुइटै के छ? डेबिट। त्यही भएर डेबिटमा लेख्ने। डेबिट साइड केबाट सुरु हुन्छ? टूबाट। अनि क्यास र डिस्काउन्टको उल्टो एकाउन्ट के हो? टु हरिज एकाउन्ट, त्यही भएर टु लेख्यो अनि यहाँ हरिज एकाउन्ट भनेर लेख्ने हो। मान्छेको नाम भए भएर यसरी एपोस्ट्रोफी यस लेखेको है, अरूमा एपोस्ट्रोफी यस नलेख्नुहोस्। ल, टु हरिज एकाउन्ट, डेट रहेको छ 11/12, यसरी लेख्नुहोस्। अब एमाउन्ट लेखौँ, हरिज एकाउन्ट लेख्ने अनि यहाँ 50,000 50,000 लेख्ने होइन नि त। हरिज एकाउन्ट टोटलमा 50,000, 50,000मा क्यासको भाग कति छ? 49,000, क्यासको भाग 49,000। डिस्काउन्टको पार्ट कति छ हेर्नुहोस्, डिस्काउन्टको भाग 50,000मा 1,000 छ, 1,000 डिस्काउन्टमा यसरी राख्ने, ठिक छ। ब्याङ्क छैन यहाँ, त्यही भएर यहाँ ब्याङ्क कोलम के खाली, यो कुरा बुझ्नुहोस्। ओके, अब यो पछाडि अर्को छ, पख्नुहोस् म यहाँ क्वेसन देखाउँछु। अर्को दिएको छ तपाईँलाई यहाँ क्वेसनमा फागुन 18 भनेको छ, cash rupees 10,000 withdraws from bank for business operation. Business operation भनेको बिजनेस चलाउनुको लागि, बिजनेस सञ्चालन गर्नको लागि या व्यवसायको लागि भनौँ न, ब्याङ्कबाट विथड्र गरेछ। विथड्र भनेको क्यास झिकेछ क्या ब्याङ्कबाट, क्यास ब्याङ्कबाट झिक्यो। बिजनेस अपरेसन यानि कि बिजनेस पर्पोज भनेको अफिस पर्पोज हो। अफिस पर्पोजको लागि क्यास विथड्र गर्यो भने तपाईँको त्यहाँ के केस हुन्छ भन्दाखेरि कन्ट्रा एन्ट्री। यो कन्ट्रा एन्ट्रीको बारेमा है अगाडिको भिडियोमा पनि राखेको छु, प्लिज त्यहाँ हेर्नु होला। कन्ट्रा एन्ट्री दुईवटा केसमा हुन्छ, एउटा क्यास डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा जम्मा गर्दा, अर्को चाहिँ cash withdrawn from bank for office use, office युजको लागि। अब यहाँ बिजनेस अपरेसन भन्नुको अर्थ अफिस युजको लागि हो नि त, अफिस प्रयोगको लागि पैसा झिकेको हो नि त। त्यही भएर तपाईँले यहाँ जर्नल बनाउनुपर्छ, cash account debit to bank account. पख्नुहोस् है त, म यहाँ देखाइदिन्छु। 11 स्ल्यास कति गते, 18 गते क्यास झिकेको छ। क्यास ब्याङ्कबाट झिक्यो भने क्यास डेबिट हुन्छ, किनभने पैसा आउँछ बिजनेसमा, क्यास एकाउन्ट डेबिट। अनि पैसा कहाँबाट झिकेको भनेको छ क्वेसनले, हेर्नुहोस्, क्यास विथड्रज फ्रम ब्याङ्क भनेपछि ब्याङ्क रिसिभर कि गिभर, ब्याङ्कबाट पैसा झिक्यो भने ब्याङ्क गिभर, पर्सनल एकाउन्टको रुल्स अनुसारले, त्यही भएर टु ब्याङ्क एकाउन्ट यो लेखेँ मैले। अब यहाँ एमाउन्ट दिएको छ तपाईँको क्वेसन अनुसारले 10,000, ल 10,000। यो भयो तपाईँको जर्नल, जर्नलको लागि पनि काम लाग्यो, बुझ्नुभयो नि, हेल्पफुल भयो। अब क्यास टु ब्याङ्क भन्ने बित्तिकै तपाईँको यहाँ हुन्छ कन्ट्रा एन्ट्री भन्ने कुरा गरेको थिएँ। कन्ट्रा एन्ट्री भन्ने बित्तिकै तपाईँको यो क्यास बुकमा डेबिटमा नि असर हुन्छ, क्रेडिटमा नि असर हुन्छ, होइन? डेबिट क्रेडिट दुवै ठाउँमा रेकर्ड गर्नुपर्छ। सबभन्दा पहिला बुझौँ कि हेर्नुहोस् यहाँ किन कन्ट्रा एन्ट्री भयो। यहाँ क्यास कहाँ छ? डेबिटमा। ब्याङ्क कहाँ छ? क्रेडिटमा। क्यास डेबिटमा, ब्याङ्क क्रेडिटमा भने कन्ट्रा एन्ट्री, या ब्याङ्क डेबिटमा क्यास क्रेडिटमा भयो भने पनि कन्ट्रा एन्ट्री हुन्छ। तर जुन मलाई लाग्छ त्यही बेलामा कन्ट्रा एन्ट्री भन्ने कुरा हुँदैन यस्तो केसमा है। अघि मैले भनेको थिएँ नि, दुईवटा केसमा मात्र हुन्छ कन्ट्रा एन्ट्री, सुरुमा भनेको थिएँ। ल अब हेर्नुहोस्, यहाँ सबभन्दा पहिला क्यासलाई फोकस गरौँ। क्यास यहाँ के भएको छ? डेबिट, त्यही भएर डेबिट साइडमा लेख्ने। डेबिट साइड केबाट सुरु हुन्छ? टूबाट सुरु हुन्छ। क्यासलाई फोकस गऱ्यो भने चाहिँ क्यास डेबिट भयो। डेबिट साइडमा के लेख्ने भन्दाखेरि क्यासको उल्टो के हो? टु ब्याङ्क, त्यही भएर यहाँ लेख्नु पऱ्यो टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब क्यासलाई फोकस गरे हो नि त, त्यही भएर यो 10,000 तपाईँले कहाँ राख्ने? क्यासमा 10,000 भनेर लेख्ने। अब यो पछाडि यहाँ लेखाउँ डेट 11/18 भनेर लेख्ने। अनि अर्को चिज, यो हाम्रो कन्ट्रा एन्ट्री हो। कन्ट्रा एन्ट्री भन्ने बित्तिकै एलएफ कोलममा सी भन्ने लेटर, सी अल्फाबेट लेख्न नबिर्सिनुहोस्। अब पालो आयो क्यास पछाडि ब्याङ्कको पालो। ब्याङ्क यहाँ के भएको छ? क्रेडिट, त्यही भएर क्रेडिट साइडमा लेख्ने। क्रेडिट साइड जहिले पनि बाईबाट सुरु हुन्छ होइन, हरेक टपिकमा बाईबाटै हो क्रेडिट भनेपछि। अब ब्याङ्कको उल्टो के हो? क्यास, त्यही भएर बाई क्यास एकाउन्ट लेख्ने, ठिक छ। डेट यहाँ छ 11/18, यो 11/18 भनेर लेख्ने, 18 गतेको। अब हामीले भर्खर ब्याङ्कलाई फोकस गरे हो किन? ब्याङ्कलाई फोकस गरेर बाई क्यास लेख्यौँ, ब्याङ्कको उल्टो। अब ब्याङ्कलाई फोकस गरेपछि यो 10,000 तपाईँले कहाँ राख्नु पऱ्यो? ब्याङ्कमा राख्नु पऱ्यो 10,000। र यहाँनिर तपाईँले लेख्नुपर्छ सी भन्ने अल्फाबेट, ठिक छ। ल यो भयो कन्ट्रा एन्ट्रीको रेकर्ड। अब अर्को छ पख्नुहोस्, यहाँ फागुन 22 मा हेर्नुहोस्, फागुन 22 है त, paid cash 5,000 for electricity charge, electricity चार्जको लागि क्यास तिरेर 5,000। अब लेख्ने यो पेड इलेक्ट्रिसिटीको लागि यहाँ 11 स्ल्यास अब 22 गतेको पेड क्यास भनेको छ नि, क्यास पे गर्यो भने बित्तिकै जहिले पनि क्यास एकाउन्ट हुन्छ क्रेडिटमा, यो कुरा तपाईँ ख्याल गर्नुहोस्। एकदम सिम्पल है, जर्नल बनाउने बेला होस् चाहे जुनसुकै बेलामा होस्, जर्नलको कन्सेप्ट लिनु छ भने नि, जस्तै यहाँ क्वेसनमा पेड क्यास छ नि त होइन, क्यास पे गर्यो, क्यास पे गर्ने बित्तिकै क्यास हुन्छ क्रेडिटमा। पेड बाई चेक भने भए यहाँ टु ब्याङ्क एकाउन्ट हुन्थ्यो, बुझ्नुभयो। रिसिभ क्यास भने क्यास डेबिट, रिसिभ चेक भने ब्याङ्क डेबिट। यति बुझ्नुहोस् क्या, तपाईँलाई जर्नल बनाउनलाई एकदम सजिलो, धेरै कुरा तपाईँले सोच्नै पर्दैन। ल अब के को लागि पे गर्यो भन्दाखेरि इलेक्ट्रिसिटी चार्जको लागि। इलेक्ट्रिसिटी चार्ज भनेको खर्च हो, खर्च जहिले पनि डेबिटमा हुन्छ। तपाईँले इलेक्ट्रिसिटी एकाउन्ट डेबिट लेख्नु पनि हुन्छ, नभए क्वेसनमा इलेक्ट्रिसिटी चार्जेस छ, त्यही त्यही भएर इलेक्ट्रिसिटी चार्जेस एकाउन्ट डेबिट भनेर लेखेँ मैले, ठिक छ। अब यसको एमाउन्ट दिएको छ क्वेसन अनुसारले 5000 रुपियाँ। अब यहाँ कसलाई फोकस गर्ने भन्दाखेरि एउटा मात्र छ, त्यो हो क्यास। क्यास के भएको छ? क्रेडिट। त्यही भएर क्रेडिट साइडमा लेख्ने है त। क्रेडिट साइडमा लेख्ने, के लेख्ने भन्यो भने क्रेडिट साइडमा हामीले लेख्नु पर्यो अब बाई, क्रेडिट साइड बाईबाट सुरु हुन्छ, त्यही भएर बाई लेख्ने। क्यासको उल्टो के हो? इलेक्ट्रिसिटी चार्ज लेख्ने यहाँ, इलेक्ट्रिसिटी चार्जेस एकाउन्ट। ल इलेक्ट्रिसिटी यहाँ अलिकति अटेन, सेकेन्ड लाइनमा लेखेँ मैले इलेक्ट्रिसिटी चार्जेस एकाउन्ट भनेर लेख्ने। डेट रहेको छ 11/22, यो लेख्ने। अब एमाउन्ट कहाँ राख्ने भन्दाखेरि यहाँ क्यास छ नि त, क्यासलाई फोकस गर्यो 5000 भनेपछि अरू ठाउँमा राख्न पाएन, क्यासमै राख्नु पर्यो 5000 है, अरू ब्याङ्क र डिस्काउन्टमा राख्न पाइँदैन, अरू ठाउँ खाली। ल यो 11/22 गते पछाडि अब अर्को लास्टवाला ट्रान्जेक्सन छ हेर्नुहोस्, फागुन 30मा paid cash of rupees 18,000 for salary, स्यालेरीको लागि क्यास पे गर्यो। अघि भनेको थिएँ पेड क्यास भन्ने बित्तिकै क्यास कहाँ हुन्छ? पेड क्यास भन्ने बित्तिकै पख्नुहोस् है, 11/30, पेड क्यास भन्ने बित्तिकै क्यास हुन्छ क्रेडिटमा। के को लागि पे गरे? स्यालेरीको लागि। स्यालेरी पे गर्यो भने चाहिँ स्यालेरी खर्च हो, स्यालेरी जहिले खर्च, इन्कम कहिले पनि हुँदैन, खर्च हो यो, आम्दानी हुँदैन। त्यही भएर salary account debit to cash account. यसको एमाउन्ट तपाईँलाई यहाँ क्वेसनमा दिएको छ 18,000 रुपियाँ। ल 18,000। अब यहाँ पनि तपाईँले कसलाई फोकस गर्नु पऱ्यो भन्दाखेरि स्यालेरीलाई हो र होइन नि, क्यासलाई फोकस गर्नु पऱ्यो। क्यास के भएको छ? क्रेडिट। त्यही भएर क्रेडिट साइडमा लेख्ने बाई स्यालेरी एकाउन्ट भनेर लेख्ने यसरी क्रेडिट साइडमा। अनि क्यासमा फोकस गऱ्यो भने चाहिँ क्यास 18,000 तपाईँले लेख्नु पऱ्यो कहाँ? क्यासमा, किनभने क्यास त्यहाँ क्रेडिट भएको छ। अनि डेट लेख्ने 11/30, ठिक छ। ल यो पछाडि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो ट्रान्जेक्सनको होइन क्वेसन, मतलब यहाँ ट्रान्जेक्सन जतिवटा छ छवटा, त्यो हामीले इन्ट्री गऱ्यौँ, यो सिद्धियो। अब यो पछाडि हाम्रो काम भनेको अलिकति यहाँ लाइन दुवै ठाउँमा ग्याप छोडेर एक एक लाइन या कति लाइन हुन्छ होइन, ठ्याक्कै ग्याप चाहिँ होस्, दुवै ठाउँमा ग्याप होस्, त्यो छोडेर एउटा लाइन तान्ने दुवै साइडमा, किनभने टोटल जहिले पनि एउटै लाइनमा तपाईँहरूले गर्नुपर्छ, चाहे यसको होस् चाहे जुनसुकै टपिक होस्, टोटल दुवै साइडमा गर्नु छ भने डेबिट क्रेडिटमा सँगै एउटै लाइनमा हुनुपर्छ। ल एउटा कुरा, डिस्काउन्टमा कहिले पनि ब्यालेन्स गर्नु हुँदैन भनेर बुझ्नुहोस् है। डिस्काउन्ट कोलम जहिले पनि टोटल गर्ने छोड्ने, जस्तै यहाँ डिस्काउन्ट डेबिटको टोटल कति छ? 1000 रुपियाँ, 1000 रुपियाँ लेख्ने, डबल लाइन क्लोज गर्ने। यहाँ क्रेडिटमा हेर्नुहोस् त 1 रुपियाँ छ त? छैन नि। डिस्काउन्ट यहाँ केही पनि छैन भने यहाँ ड्यास गर्ने, बराबरमा आउने होइन, यहाँ बाई ब्यालेन्स सिडी लेखेर यहाँ 1000 रुपियाँ थपेर 1000 गर्ने होइन। डिस्काउन्ट कहिले पनि ब्यालेन्स गरिँदैन, जस्ट टोटल गर्ने, छ भने, छैन भने ड्यास गर्ने, छैन भने। अब पालो आयो क्यास। क्यास जहिले पनि डेबिट साइड धेरै हुन्छ, यो कुरा बुझ्नुहोस्। क्यास जहिले पनि कुन साइड धेरै? डेबिट साइड है। ल पहिला डेबिट साइडको म टोटल गरिहाल्छु क्यासको, 50,000 प्लस 49,000 प्लस 10,000, यो हुन्छ 1,09,000, 1,09,000। अब क्रेडिटमा हेर्नुभयो भने 18 र 5 जोड्दा तपाईँको हुन्छ 23। ल माइनस 23,000 गरौँ, 86,000 तपाईँले यहाँ के गर्नु पऱ्यो? थप्नु पऱ्यो क्यासमा। 86,000 थप्नुभयो भने क्रेडिटमा तपाईँको यहाँ टोटल मिल्छ 1,09,000, डबल लाइन क्लोज, ठिक छ। अनि यो जुन थपेको छ नि 86,000, यसको सिधा यहाँ तपाईँले लेख्नुपर्छ बाई ब्यालेन्स, अनि बराबर पाउनलाई थप्ने बेलामा जहिले पनि सिडी लेख्ने, बिडी होइन। अनि जहिले पनि थप्ने भनेको महिनाको अन्तिम, यानि कि 11/30, फागुन 30 गते हुन्छ प्रायः होइन, त्यही भएर यही लेखेँ। यहाँ माथि छ, यहाँ लेखा होइन है, महिनाको अन्तिम डेट। अब पालो आयो ब्याङ्क। ब्याङ्कमा डेबिट पनि धेरै हुनसक्छ, क्रेडिट पनि धेरै हुनसक्छ। अब यहाँ हेरौँ, यहाँ डेबिटै धेरै छ, डेबिटमा छ 75,000, डबल लाइन क्लोज गर्ने। अब क्रेडिटमा कति छ भन्दाखेरि यहाँ छ 25 र 10 35, र 75 माइनस 35,000 गरौँ, 75,000 माइनस 35,000, यो हुन्छ तपाईँको 40,000। ल अब यहाँ 40,000 तपाईँले थप्नुभयो भने क्रेडिटमा बल्ल ब्याङ्क यहाँ टोटल मिल्छ कति? 75,000। ल हामीले क्यासमा ब्याङ्कमा यहाँ थप्यौँ। अब यही थपेको कुरालाई यहाँ ब्रट डाउन गर्नुपर्छ। अब यो 11 भने फागुन, फागुन पछाडि आउँछ चैत्र, चैत्र भनेको 12 महिना 1 गते लेख्नुपर्छ। डेबिट साइड 2बाट सुरु हुन्छ, त्यही भएर टु ब्यालेन्स बिडी। यहाँ जति छ सिडी 86,000 त्यही लेख्ने हो, यहाँ टोटल लेख्ने होइन है, यो लेख्नु होला टोटल, यो 86,000 यहाँ लेख्ने, ब्यालेन्स सिडीको एमाउन्ट। अनि यही 40,000 तपाईँको यहाँ हुन्छ। के चाहिँ हुँदैन? डिस्काउन्टको ब्यालेन्स हुँदैन भन्ने कुरा बुझ्नुहोस्। अनि यहाँ तपाईँले यो जुन ब्यालेन्स बिडी भनेर लेख्नुहुन्छ, यहाँ डबल लाइन पनि गर्नु हुँदैन, रङ हुन्छ, मार्क्स काटिन्छ। ल, यो भयो ट्रिपल कोलम क्यास बुक। अब अर्को क्वेसन रहेको छ, अर्को क्वेसन यसमै छ, पख्नुहोस् है। यो रहेको छ क्वेसन नम्बर 15 को 2076 सेट सी भन्ने छ। हो, यो क्वेसन म तपाईँलाई यहाँ गरेर देखाउँछु है त। माघ 1मा छ सिधै क्यास ब्यालेन्स 2,50,000। यसको पनि जर्नल बन्दैन। के गरी बिजनेस स्टार्टेड विथ क्यास भने भए cash account debit to capital हुन्थ्यो, क्यास डेबिट भए भएर डेबिटमा टु क्यापिटल एकाउन्ट लेख्नु पर्थ्यो। तर यहाँ के दिएको छ? क्यास ब्यालेन्स 2,50,000 दिएको छ। क्यास ब्यालेन्स भन्ने बित्तिकै मैले अघि तपाईँलाई भनेको थिएँ, यसरी क्यास ब्यालेन्स यो तपाईँलाई चाहिन्छ भने प्लिज यसलाई भिडियो पज गरेर लेख्ने हो कि स्क्रिनसट गर्ने हो, तपाईँ गर्न सक्नुहुन्छ। क्यासमा त्यसरी क्यास ब्यालेन्स दिने बित्तिकै तपाईँले के लेख्ने? टु ब्यालेन्स बिडी लेख्ने भनेको थिएँ। ल, टु ब्यालेन्स बिडी, टु भनेपछि डेबिट साइडमा हुन्छ ब्यालेन्स बिडी। अब यहाँ माघ महिनाको दिएको छ क्यारे, माघ भनेपछि 10 भयो, 10/1 यसरी लेख्नुहोस् होइन, नभए माघ 1 लेख्नुभयो भने हुन्छ। अनि क्यास ब्यालेन्स भनेपछि एमाउन्ट क्यासमा राख्नु पऱ्यो 2,50,000। ल, 2,50,000 भनेर यसरी लेख्ने तपाईँहरूले, ठिक छ। अब यो पछाडि अर्को कुन दिएको छ भन्यो भने क्वेसनमा माघ 2मा दिएको छ डिपोजिटेड इन्टु ब्याङ्क 1,50,000। अब डिपोजिटेड इन्टु ब्याङ्क भनेको क्यास डिपोजिट गर्ने त हो नि, अरू केही चिज डिपोजिट गर्ने भन्ने हामी बुझ्दैनौँ, ठिक छ। त्यही भएर ब्याङ्कमा क्यास डिपोजिट गर्यो। अब ब्याङ्कमा क्यास डिपोजिट गर्ने बित्तिकै हाम्रो यहाँ केस हुन्छ कन्ट्रा इन्ट्री भनेको थिएँ होइन। ल, अब यहाँ माघ 2को लागि म यहाँनिर बनाउँछु। माघ 2 भनेपछि 10/2को लागि डिपोजिटेड इन्टु ब्याङ्क भनेपछि ब्याङ्कमा पैसा जम्मा गर्यो, ब्याङ्क हुन्छ receiver, bank account debit, bank receiver भयो। अनि टु ब्याङ्कमा पैसा जम्मा गरेपछि ब्याङ्कबाट के अरे बिजनेसबाट पैसा जान्छ, त्यही भएर टु क्यास एकाउन्ट हुने भयो। अब क्वेसनमा दिएको छ एमाउन्ट माघ 2को लागि 1,50,000। ल, 1,50,000 पनि लेखेँ मैले। अब अघि भनेको थिएँ नि यसमा के हुन्छ कन्ट्रा एन्ट्री, किनभने एउटा ब्याङ्क डेबिटमा छ, क्यास कहाँ छ क्रेडिटमा। कन्ट्रा एन्ट्रीको कुरा मैले यहाँ अघि नै पनि देखाएको थिएँ, अहिले पनि म फेरि पनि देखाएँ, प्लिज यसलाई ख्याल गर्नुहोस्। कन्ट्रा एन्ट्री यो दुईवटा ट्रान्जेक्सनमा हुन्छ र यो दुईवटा खालको क्यास बुकमा हुन्छ, अरूमा हुँदैन कन्ट्रा एन्ट्री है, यो दुईवटा क्यास बुकमा मात्र, ठिक छ। स्क्रिनसट के गर्ने हो गरेर लेख्नुहोला आफ्नो कपीमा। अब फोकस गरौँ ब्याङ्क टु क्यासलाई। सबभन्दा पहिला ब्याङ्क यहाँ डेबिट भएको छ, त्यही भएर डेबिट साइडमा लेख्ने, के लेख्ने भन्दाखेरि टु क्यास एकाउन्ट यसरी लेख्ने है। ब्याङ्क डेबिट भयो, त्यही भएर डेबिट साइडमा के लेख्ने, ब्याङ्कको उल्टो एकाउन्ट के, टु क्यास एकाउन्ट। ब्याङ्कलाई फोकस गऱ्यो भने चाहिँ यो 1,50,000 कहाँ राख्ने, ब्याङ्कमा राख्ने, 1,50,000 ब्याङ्कमा। अब डेट छ यहाँ 10/2, यानि कि माघ 2 गते भनेको छ है। अनि यो कन्ट्रा एन्ट्री भएर यहाँ एलएफ कोलममा सी लेख्न नबिर्सनु होला प्लिज। अब यो पछाडि ब्याङ्क पछाडि तपाईँले अब फोकस गर्ने पालो क्यास, क्यास यहाँ के भएको छ क्रेडिट, त्यही भएर क्रेडिट साइडमा लेख्ने। क्रेडिट साइड जहिले पनि बाईबाट सुरु हुन्छ। अब क्यासलाई फोकस गऱ्यो भने चाहिँ क्यासको उल्टो एकाउन्ट के हो ब्याङ्क, त्यही भएर यहाँ बाई उल्टो एकाउन्ट बाई ब्याङ्क एकाउन्ट लेख्ने। फोकस कसलाई गरे क्यासलाई, त्यही भएर क्यासमा एमाउन्ट राख्ने 1,50,000। यो हाम्रो कन्ट्रा एन्ट्री, यहाँ सी लेख्न नबिर्सनुहोस् र यो डेट सेम डेट 10/2 यो लेख्न नबिर्सिने डेट कोलममा है। ल, यही हो, दुईतिर साइडमा इन्ट्री भयो, त्यही भएर यसलाई भन्छ कन्ट्रा एन्ट्री है एउटै डेटमा। अब यो 10/2 पछाडि अर्को छ 10/5मा, हेर्नुहोस् है 10/5मा goods sold on credit rupees 20,000 भनेको छ। हेर्नुहोस् है त, goods sold on credit 20,000, 20,000मा goods उधारोमा बेच्यो रे। उधारोमा गुड्स बेच्यो भन्ने बित्तिकै 10/2 पछाडि म यहाँ 10/5को पनि जर्नल बनाएर देखाइदिन्छु तपाईँलाई। ल, 10/5मा गुड्स सोल्ड अन क्रेडिट भन्ने बित्तिकै क्रेडिटमा गुड्स बेच्दाखेरि मान्छेको नाम दिएन भने हामीले लेख्नुपर्छ debtors, debtors account debit to, अब गुड्स सोल्ड भन्ने बित्तिकै टु सेल्स एकाउन्ट लेख्नु पऱ्यो। के गरी मान्छेको नाम दिएको भए यहाँ माथि डेप्टर्सको सट्टा के लेख्थ्यौँ, मान्छेको नाम लेख्थ्यौँ, यो कुरा याद गर्नुहोस्। एमाउन्ट छ 20,000, 20,000, ठिक छ। अब हेर्नुहोस् डेप्टर सेल्स छ हाम्रो त यहाँ ट्रिपल कोलम क्यासमा के के छ, क्यास ब्याङ्क र डिस्काउन्ट। ल, यो जर्नलमा क्यास ब्याङ्क डिस्काउन्ट छ त छैन नि, त्यही भएर यो उधारोको ट्रान्जेक्सन हो, यो उधारो ट्रान्जेक्सन हो नि त, क्रेडिट ट्रान्जेक्सन हो।
क्रेडिट ट्रान्जेक्सन कहिले पनि क्यास बुकमा रेकर्ड हुँदैन। किन हुँदैन भन्दाखेरि क्यास ब्याङ्क इफेक्ट हुँदैन, क्यास र ब्याङ्क नै आउँदैन उधारोको ट्रान्जेक्सनमा, त्यही भएर यहाँ रेकर्ड नभएको भनेर बुझ्नुहोस्। भनेपछि यो 5 गतेको ट्रान्जेक्सन रेकर्ड गर्न पाइँदैन, ठिक छ। अब यो पछाडि अर्को छ माघ 10 गते, cash receipt from debtors rupees 9,000 after deducting 10% discount भनेको छ। क्यास रिसिभ गर्यो डेप्टर्सबाट, भनेपछि डेप्टर फ्रम डेप्टर भन्यो भने डेप्टर रिसिभर कि गिभर भन्यो भने डेप्टर हुन्छ गिभर, गिभरलाई हामीले राख्नुपर्छ डेप्टर्सलाई क्रेडिटमा। क्यास रिसिट भनेपछि क्यास हुन्छ डेबिटमा। अनि आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट छ, यहाँ डिस्काउन्टको कुरा छ, त्यही भएर हामीले डिस्काउन्ट एकाउन्ट पनि लेख्नुपर्छ। अनि अघि न अगाडिको क्वेसनमा भनेको थिएँ क्यास डेबिट भयो भने डिस्काउन्ट पनि के हुन्छ, डेबिटमा हुन्छ। त्यही भएर यसको जर्नल यस्तो हुन्छ, हेर्नुहोस्, 10/10मा क्यास रिसिभ गर्यो, क्यास एकाउन्ट डेबिट। क्वेसनमा आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भनेको छ, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि तपाईँको के हुन्छ, डेबिट हुन्छ। ल डिस्काउन्ट एकाउन्ट डेबिट। अनि टु कोबाट क्यास रिसिभ गरे, डेप्टर्सबाट, त्यही भएर टु डेप्टर्स एकाउन्ट भनेर लेख्ने, ठिक छ। यो लेख्नुपर्छ तपाईँहरूले। अब यहाँ हेरौँ एमाउन्ट जम्मा एउटा मात्र दिएको छ 9,000। Cash receipt from debtors 9,000 भनेको यो 9,000 तपाईँको क्यासको एमाउन्ट हो। ल अब आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भनेको छ, 10% डिस्काउन्ट, फेरि यो 9,000को 10% गरेर 900 यहाँ लेख्नुभयो भने त्यो गलत हुन्छ सिधै है, किनभने यो 9,000 भनेको यसमा 10% डिस्काउन्ट घटाइसकेको छ, 10% डिस्काउन्ट घटाएर आएको हो यो 9,000। त्यही भएर यस्तो केस आफ्टर डिडक्टिङ डिस्काउन्ट भनेर त्यसरी क्वेसनमा आयो भने तपाईँ के गर्नुहोस् भन्दाखेरि एउटा फुल एमाउन्ट निकाल्नुहोस् के। फुल एमाउन्ट निकाल्नुको लागि म एउटा फर्मुला लेखिदिन्छु यहाँ हेर्नुहोस्, फुल एमाउन्ट पुरा एमाउन्ट निकाल्ने के। यो 9,000 जुन दिएको छ नि क्वेसनमा त्यो 9,000 लेख्ने फुल भ्यालु इन्टु, अब हामी 100% फुल एमाउन्ट भनेको के हुन्छ, फुल एमाउन्ट भनेको पुरा पैसा, पुरा पैसा भनेको 100% एमाउन्ट, 100% भन्दा बढी त हुँदैन नि त, पर्सेन्ट फुल पर्सेन्ट भनेको कति हो, 100%, त्यही भएर 100 लेख्ने डिभाइड बाई यो 9,000 भनेको कति पर्सेन्ट डिस्काउन्ट घटाएर आएको, 10%। यहाँ हेर्नुहोस् है क्वेसनमा भनेको छ नि आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भनेको छ नि त, यो 9,000 भनेको 10% घटाएर आएको एमाउन्ट। त्यही भएर तपाईँले यहाँ के गर्ने भन्दाखेरि 9,000 into 100 divide by 90 गर्ने के। किन डिभाइड बाई 90 गरे भन्यो भने यो 9,000 भनेको 10% डिस्काउन्ट घटाइसकेर आएको एमाउन्ट हो के। अब 100मा 10 घटायो भने कति हुन्छ, 90 रिमेनिङ के, यो 9,000 भनेको रिमेनिङ 90% भ्यालु हो के, त्यही भएर डिभाइड बाई 90 गरे। क्वेसनमा के गरी एट आफ्टर डिडक्टिङ 20% डिस्काउन्ट भने भए 100 डिभाइड बाई 80 गर्नु पर्थ्यो, आफ्टर डिडक्टिङ 15% डिस्काउन्ट भइदिए भए 100 डिभाइड बाई 85 गर्नु पर्थ्यो, ठिक छ। अब यसो गर्ने, यो गरेपछि अब तपाईँ हिसाब गर्नुहोस्, 0 0 काट्यो, 9 1 जा 9 1 जा 9 0 0 भयो। अब 100 इन्टु 100 आफै विचार गर्नुहोस्, यो हुन्छ 10 अनि तिनवटा 0 10,000। अनि यो 10,000 फुल एमाउन्टलाई तपाईँ राख्ने डेप्टर्स एकाउन्टको सिधा 10,000, फुल एमाउन्ट भनेको यही 10,000 हो। यो 10,000मा 9,000 क्यास रिसिभ गऱ्यो भने चाहिँ 10 माइनस 9 कति भयो, 1,000 हुने भयो डिस्काउन्ट, ठिक छ। अब यो तिनवटामा कसलाई फोकस गर्ने भन्यो भने हामीले फोकस गर्ने भनेको क्यास र डिस्काउन्ट। ब्याङ्क भइदिए भए ब्याङ्कलाई पनि फोकस गर्नु पर्थ्यो, तर ब्याङ्क छ त यहाँ छैन, त्यही भएर क्यास र डिस्काउन्टलाई फोकस गर्ने। अब क्यास र डिस्काउन्ट दुवै के भएको छ, डेबिट भएको छ, त्यही भएर डेबिट साइडमा लेख्ने। डेबिट साइड सुरु हुन्छ 2बाट। क्यास र डिस्काउन्टको उल्टो एकाउन्ट के हो, डेप्टर्स, त्यही भएर लेख्ने टु डेप्टर्स एकाउन्ट भनेर लेख्ने। अब एमाउन्ट लेख्ने, क्यासको ठाउँमा लेख्ने 9,000, डिस्काउन्टको ठाउँमा 1,000, 9,000 यतापट्टि 1,000। अनि डेट छ क्वेसनमा 10/10 हैन, माघ 10 गते छ डेट। ल यो भयो तपाईँको क्यालकुलेसन 10/10 को लागि। अब अर्को हेर्नुहोस्, 10/10 पछाडि यहाँ तपाईँलाई दिएको छ माघ 20मा, हेर्नुहोस् है माघ 20, cash withdrawn from bank for official use 10,000 and for personal use 5,000। Cash झिकेको छ हेर्नुहोस् है, अफिस युज र पर्सनल युजको लागि क्यास झिकेको छ, त्यही भएर यसको लागि चाहिँ म यहाँ एउटा बनाउँछु, पख्नुहोस्। यहाँ एकैचोटि बनायो भने यसको जर्नल म भनिदिन्छु, पख्नुहोस् है त। Cash withdrawn from bank for office use अनि पर्सनल युज भनेको छ नि त, पैसा कहाँबाट झिकेको छ, ब्याङ्कबाट। अफिस युजको लागि पैसा झिक्यो भने क्यास एकाउन्ट डेबिट हुन्छ 10,000, पर्सनल युजको लागि पैसा झिक्यो भने ड्रइङ एकाउन्ट हुन्छ डेबिट 5,000।
अनि दुवै युजको लागि पैसा झिकिया छ कहाँबाट? ब्याङ्कबाट। त्यही भएर टु ब्याङ्क एकाउन्ट हुन्छ 10,000 प्लस 5,000 15,000। तर यहाँ त्यसरी cash account debit, drawing account debit to bank account त्यसरी सँगै गऱ्यो भने हैन जर्नल अहिले तपाईँ झुकिन सक्नुहुन्छ, किनभने यो जर्नल च्याप्टर होइन, यो हो हाम्रो क्यास बुक। तपाईँ अलिकति केयरफुल हुनु पऱ्यो के। त्यही भएर क्यास यहाँ अफिस युजको लागि झिक्यो भने पख्नुहोस्, म यहाँ दुईटा बनाएर देखाइदिन्छु तपाईँहरूलाई, ठिक छ। ल 10/20, 10/20मा तपाईँलाई बुझाउनुको लागि अफिस युज यतापट्टि साइडमा बनाएर देखाइदिन्छु, अनि यतापट्टि पर्सनल युजको लागि पनि बनाएर देखाइदिन्छु। अनि हामीलाई इन्ट्री गर्न, क्यास बुकमा इन्ट्री गर्न सजिलो हुन्छ। जर्नल बनाऊ भनेर तपाईँलाई दिए भए चाहिँ cash account debit 10,000, drawing account debit 5,000, to bank account 15,000 लेख्ने। तर क्यास बुकमा त्यसरी गरेर तपाईँलाई बुझाउन थाल्यो भने तपाईँ झुक्किनुहुन्छ, त्यही भएर अफिस युज पर्सनल युज छुट्याइदिएको के। ल अब अफिस युजको लागि तपाईँको जर्नल हुन्छ cash account debit to bank account, यो हुन्छ जर्नल। अब अफिस युजको लागि छ 10,000। पर्सनल युजको लागि हो भने पर्सनल युजमा जहिले पनि हामीले खोल्नुपर्छ ड्रइङ एकाउन्ट, अनि ड्रइङ एकाउन्ट जहिले पनि हुन्छ जर्नलमा डेबिट अनि टु ब्याङ्क एकाउन्ट। यसको एमाउन्ट रहेको छ तपाईँको क्वेसन अनुसारले 5,000 रुपियाँ, ठिक छ। यो दुइटैलाई इन्ट्री गर्नु पऱ्यो के। हेर्नुहोस् तपाईँको क्वेसन पर्सनल युज 5,000, अफिस युज 10,000 5,000, ठिक छ। ल अब हेरौँ यो पछाडि अफिस युजमा क्यास टु ब्याङ्क छ, यहाँ त तपाईँको स्योर के हुन्छ कन्ट्रा इन्ट्री, तर यहाँ ब्याङ्क मात्र छ, क्यास त छैन, त्यही भएर पर्सनल युजमा चाहिँ कन्ट्रा इन्ट्री गर्न पाइँदैन। पहिला अफिस युजको गरौँ। अफिस युजमा सबभन्दा पहिला तपाईँले फोकस गर्ने क्यासलाई। क्यास यहाँ के भएको छ? डेबिट, त्यही भएर डेबिट साइडमा लेख्ने टु ब्याङ्क एकाउन्ट है। डेबिट साइडमा के लेख्ने? To bank account. हामीले क्यासलाई फोकस गऱ्यौँ, त्यही भएर क्यासमा एमाउन्ट राख्ने 10,000। ल क्यासमा राख्ने एमाउन्ट 10,000, कन्ट्रा इन्ट्री हो, सी लेख्न नबिर्सिनुहोस्। अनि डेट छ तपाईँको 10/20, ठिक छ। यो पछाडि अब पालो आयो ब्याङ्कको, ब्याङ्कलाई फोकस गरौँ। ब्याङ्क छ क्रेडिट, त्यही भएर क्रेडिट साइडमा लेख्ने। के लेख्ने भन्यो भने ब्याङ्कको उल्टो एकाउन्ट के हो? क्यास, त्यही भएर यहाँ क्रेडिट साइडमा लेख्ने बाई क्यास एकाउन्ट, अनि यहाँ लेख्ने डेट 10/20। अब हामीले भर्खर कसलाई फोकस गरेर ब्याङ्कलाई फोकस गर्यो, त्यही भएर 10,000 कहाँ राख्ने? ब्याङ्कमा राख्ने। अनि कन्ट्रा इन्ट्री भएर यहाँ सी लेख्ने, ठिक छ। ल यो अफिस युजको हामीले रेकर्ड गऱ्यौँ है, कन्ट्रा इन्ट्री भयो, दुवै साइडमा रेकर्ड गऱ्यौँ। अब पालो आयो पर्सनल युज। पर्सनल युजमा त क्यास छैन नि, ब्याङ्क मात्र छ, त्यो पनि क्रेडिटमा, यसको कन्ट्रा इन्ट्री हुँदैन, एकचोटि मात्र इन्ट्री गर्ने हो। ल ब्याङ्क के भयो यहाँ? क्रेडिट, त्यही भएर क्रेडिट साइडमा लेख्ने। के लेख्ने भन्दाखेरि ब्याङ्कको उल्टो ड्रइङ, त्यही भएर लेख्ने क्रेडिटमा। क्रेडिट जहिले पनि बाईबाट सुरु हुन्छ, बाई ड्रइङ एकाउन्ट लेख्ने। यो कन्ट्रा इन्ट्री होइन है, डेट 10/20 नै हो, 20 गते। अनि ब्याङ्कमा लगेर एमाउन्ट राख्नु पऱ्यो, ब्याङ्क भएर 5,000, ल 5,000 ब्याङ्कमा राख्ने, ठिक छ। हो यसरी गर्नु पऱ्यो अफिस युज र पर्सनल युजको लागि सँगै क्वेसन आयो भने। अब अर्को छ हेर्नुहोस्, next last transaction March 25, paid cash salary rupees 15,000 and rent rupees 10,000। Cash pay गरे रे, स्यालेरी 15,000 र रेन्ट 10,000को। अब यसलाई यहाँ मार्क 25को लागि म यहाँ जर्नल बनाएर देखाइदिन्छु। मार्क 25, ल 10/25को लागि त्यहाँ पेड क्यास भन्ने बित्तिकै पेड क्यासमा अघि नै भनेको थिएँ क्यास पे गऱ्यो भने बित्तिकै क्यास हुन्छ क्रेडिटमा, ल टु क्यास एकाउन्ट लेखेँ। अब पेड क्यास त हो, तर के को लागि छ? एउटा स्यालेरीको लागि छ, अर्को के को लागि छ? रेन्टको लागि छ। त्यही भएर दुइटैको लागि पे गरे भएर यो दुइटै खर्च भयो, खर्च डेबिटमा हुन्छ नोमिनल एकाउन्टको रुल्स अनुसारले जर्नलमा पढ्नुभयो होला। अब स्यालेरीलाई यहाँ डेबिट लेखौँ, स्यालेरी एकाउन्ट डेबिट, रेन्टलाई पनि डेबिट लेखौँ, रेन्ट एकाउन्ट डेबिट। अब स्यालेरीको भ्यालु दिएको छ क्वेसनमा 15,000, अनि रेन्टको भ्यालु दिएको छ तपाईँलाई क्वेसनमा 10,000। अनि यो दुईवटा जोड्दाखेरि टोटलमा कति तिरेछ? 25,000 तिरेछ। ल ठिक छ, त्यही दिएको छ है, 15 र 10 यही दिएको छ क्वेसनमा। यो लास्ट हो हाम्रो ट्रान्जेक्सन है। ल अब यसलाई यहाँ इन्ट्री गरौँ। अब हाम्रो यहाँ के छ त भन्यो भने हामीसँग क्यास, ब्याङ्क, डिस्काउन्ट तिनवटा मध्ये हामीसँग के दिएको छ? क्यास दिएको छ 25,000। क्यासमा क्यास यहाँ के भयो? क्रेडिट, त्यही भएर क्रेडिट साइडमा लेख्ने, बाई भनेर लेख्ने।
के लेख्ने भन्यो भने क्यासको उल्टो के हो? दुईटा छ, एउटा स्यालेरी छ, अर्को रेन्ट छ, दुइटै लेख्ने, बाई स्यालेरी एकाउन्ट, अनि अर्कोचोटि फेरि लेख्ने बाई रेन्ट एकाउन्ट। तपाईँले यहीँ सँगै by salary and rent account भनेर सँगै लेख्न पाइँदैन है, बिग्रिन्छ। By salary account, by rent account भनेर लेख्ने। अब क्यासमा लगेर एमाउन्ट राख्ने, क्यास त 25,000 छ, तर रेन्टको भाग छ 10,000, स्यालेरीको भाग कति छ 15,000, त्यही भएर रेन्टको ठाउँमा 10,000, स्यालेरीको ठाउँमा 15,000 लेख्ने। ल स्यालेरीको ठाउँमा 15,000, रेन्टको ठाउँमा 10,000 लेख्ने, टोटलमा कति भयो 25,000। त्यही 25,000 क्यास यहाँ भएको। यहाँ तपाईँले 25 25,000 लेख्नु भने गलत हुन्छ, त्यो 25 25 लेख्यो भने त 50 हुन्छ, तर क्यास कतिले एफेक्ट भएको 25,000ले, त्यही भएर स्यालेरीमा 15, रेन्टमा 10, बुझ्नुभयो। अब यो पछाडि डेट लेख्न नबिर्सिने, 10/25 गते, माघ 25 गते, दुवै ठाउँमा 10/25 भनेर लेख्नुहोस्, दुवै ठाउँमा, एक ठाउँ मात्र लेखेर पुग्दैन, बुझ्नुभयो। ल यो भयो हाम्रो फुल रेकर्ड गर्ने काम। अब गर्ने टोटल अनि ब्यालेन्स। टोटल ब्यालेन्स गर्नको लागि अघि नै भनेको थिएँ मैले, यहाँ दुवै साइडमा एउटै लाइनमा यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि नि है, ख्याल गर्ने है, सिधा यहाँ अलिकति ग्याप छोडेर यसरी है, यहाँ पनि ग्याप, यतापट्टि त ग्याप छँदैछ, यता पनि ग्याप छोड्नुहोस्, अनि यो लाइन तान्ने। डिस्काउन्टमा जहिले पनि टोटल गरेर छोड्ने, ब्यालेन्स नगर्ने, ब्यालेन्स गर्नु हुँदैन। डिस्काउन्टको डेबिटमा छ 1000 रुपियाँ, क्रेडिटमा डिस्काउन्ट छ त हेर्नुहोस्, क्रेडिटमा डिस्काउन्ट छैन, त्यही भएर यहाँनिर लेख्ने ड्यास, यहाँ पनि छैन भने ड्यास लेख्ने, तर यहाँ छ, यहाँ छैन। अब पालो आयो डेबिट साइडको क्यास, के अरे जहिले पनि क्यास डेबिटमै धेरै हुन्छ, ब्याङ्क चाहिँ डेबिटमा पनि धेरै हुनसक्छ, क्रेडिटमा पनि धेरै हुनसक्छ, यो कुरा बुझ्नुहोस्। ल अब क्यास डेबिट साइड जोडौँ, 50 60 69, 2,69,000 हुन्छ डेबिट साइडको क्यास। अब क्रेडिट साइडमा तपाईँले 1,50,000 60, 1,75,000 भयो। ल यो घटाउँ पहिला है त, 2,69,000मा 2,69,000 माइनस 1,50,000 60 75,000, 1,75,000, यो घटाउनु भयो भने तपाईँको आउँछ 94,000। ल क्यासमा यहाँ 94,000 थप्यौँ भने हाम्रो बराबर आउँछ 2,69,000, डबल लाइन क्लोज। अब यो 94,000को यहाँ सिधा लेख्ने, क्रेडिट सुरु हुन्छ बाईबाट र यहाँ लेख्ने बाई ब्यालेन्स, बराबर पाउने बेलामा सिडी हुन्छ, बराबर पाउने जहिले पनि महिनाको अन्तिम डेट 10/30 भनेर लेख्ने है, प्राय 30 हुन्छ, त्यो 30 लेख्ने, एभरेज डे भनेको एक महिनाको। यो पछाडि ब्याङ्कको पालो, ब्याङ्क डेबिटमा पनि धेरै हुनसक्छ, क्रेडिटमा पनि धेरै हुनसक्छ। यहाँ 1,50,000 छ, यहाँ 10 5 15,000 छ, भनेपछि डेबिट धेरै छ 1,50,000। अब 15,000 घटाउँ, यो आउँछ 1,35,000। ल लेखौँ 1,35,000, 15,000 घटायो होइन, अनि 15,000 घटायो, एक पैँतिस चालिस पचास। ल अब टोटल 1,50,000, यहाँ डबल लाइन क्लोज। अब यो बाई ब्यालेन्स सिडी लेखेकोलाई अर्को महिनामा यहाँ सिडी हुन्छ भने बिडी जहिले पनि अपोजिट साइडमा हुन्छ, क्रेडिटको अपोजिट साइड डेबिट हो, त्यही भएर यहाँ लेख्ने टु, डेबिट टूबाट सुरु हुन्छ, ब्यालेन्स, अनि यो ट्रान्सफर गरे हो नि त अर्को महिनामा, त्यही भएर सिडीलाई यहाँ बिडी भनेर लेख्ने, यहाँ सिडीको एमाउन्ट लेख्ने, यो तलपट्टिको टोटल लेख्नु होला है झुकेर, यो लेख्नु हुँदैन, यो 94,000 यहाँ लेख्ने 94,000, अनि यतापट्टिको 1,35,000 यहाँ लेख्ने 1,35,000, यही सिडीको एमाउन्ट यहाँ बिडीको रूपमा लेख्यो। अब यहाँ 10/30 यानि कि माघ 30 भनेपछि यहाँ फागुन 1 गते लेख्नु पऱ्यो, फागुन भनेको 11/1 टु ब्यालेन्स बिडी। यहाँ तपाईँले डबल लाइन क्लोज गर्नु हुँदैन, नभए मिस्टेक हुन्छ, यतिकै तपाईँले छोड्नु पऱ्यो। लास्टमा यस्तो फर्मेट पनि बनाउनु गर्नुहोस्, अनि बल्ल तपाईँको फुल मार्क्स आउँछ यसरी सोल्युसन करेक्टली गर्दाखेरि है। ल यो भिडियो कस्तो लाग्यो होला, प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। 11 क्लासमा जो कोही साथीहरू हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोस्। यस्तै खालको भिडियो म तपाईँहरूलाई हेल्प गर्नको लागि टाइम टु टाइम ल्याउँछु। अहिले प्लिज च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँलाई अहिले सब्सक्राइब गर्नुभयो, 11 क्लासको जो स्टुडेन्ट हुन्छ, नेक्स्टमा 12 हुनुहुन्छ, 12मा तपाईँलाई धेरैभन्दा धेरै हेल्पफुल भिडियोहरू आइरहन्छ च्याप्टर वाइज, बुझ्नुभयो। त्यही भएर च्यानलमा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरू, धेरैवटा साथीहरूलाई प्लिज सेयर गर्नुहोस्। यस्तो खालको पछि अहिले 11 त भइहाल्यो, 12 खालको पनि, 12 क्लासको पनि म विभिन्न च्याप्टरबाट हेल्पफुल भिडियोजहरू पछि तपाईँ 12को एउटा टाइम आएपछि त्यो अपलोड गर्ने नै छु। आजको लागि यति नै। Bye bye everyone, take care.